भगवान को, बोलो भागवत भगवान को जय श्रीमन्नारायण। सबैले भन्नुहोला जय श्रीमन्नारायण। यो वरिष्ठ समाजसेवी वैकुण्ठवासी गंगाधर बुवाको परिवार सात भाइ छोरा मध्येमा साइला छोरा श्रीमान रत्न सापकोटा ज्यूको दम्पति, दुवैजना दम्पतिको दिव्य सङ्कल्प, सबै दाजुभाइहरूको आयोजनामा यो सापकोटा कौडिन्य गोत्रीय सापकोटा परिवारले घरमा आयोजना गरेको यो पवित्र कार्यक्रममा हिजो पनि विशिष्टतम सन्तहरू आचार्यहरूको आगमन भएको थियो र आज पनि क्षेत्रपुर मन्दिरका मठाधीश हाम्रा बालसखा अनन्त श्री विभूषित विद्वान स्वामी श्रीमान पद्मनाभ आचार्य स्वामीजीको आगमन भएको छ। स्वामीजीको केही थोरै सुरुमा भएको हुनाले अलि चलिसकेपछि बिचमा समय छुट्याउन गाह्रो हुन्छ र केही मङ्गलाशासन, केही आशीर्वचन। यो धार्मिक परिवार हो, यसले धेरै ठाउँमा साझा सामाजिक काम दमेकदेखि लिएर यहाँ गैँडाकोटसम्म आउँदाखेरि अब सात भाइहरू छोरा लिएर कोही पहाड कोही पर्वत होइन, कोही पहाडमा, कोही अब काठमाडौँतिर, कोही यता चितवनतिर व्याप्त भएर साझा कामहरू गर्दै हुनुहुन्छ। आफ्नो लागि त जो पनि बाँचेकै हुन्छ, परमार्थ गरेर बाँचियो, अरूलाई पनि काम लाग्ने भइयो भने वास्तवमा त्यो जीवन सार्थक हो। राम्रा उद्योग गर्दै रोजगारीको पनि सिर्जना गरेर अनि अब लोक परलोक दुवै कमाएको समृद्ध जो यो साहु बाको खलक है बा। जय श्रीमन्नारायण। है, यो साहु भन्ने खलक चाहिँ यो पछिसम्म रहिरहोस् अरे के, यस्तो गर्दै गर्दै पहिला साहु, दोस्रो साहु, तेस्रो साहु हुँदै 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 जाओस् गइरहेकै छ। र केही आशीर्वचनका लागि मैले स्वामीजीलाई अनुरोध गरेँ र त्यसपछि फेरि हामी जोडिन्छौँ। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। अलिकति आवाज बढाउनु, थोरै रसिलो भएको छ, नयाँ वर्ष लागेर किन। श्री आनन्द कन्द भगवान को। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री आनन्द कन्द भगवान को, श्रीमद् भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, श्री व्यास जी महाराज को, अखिल कोटि ब्रह्माण्डाधिनायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु भगवान सर्वेश्वर श्रीमन नारायण प्रभुको असीम अनुकम्पा अनुग्रहले हामी पवित्र नारायणी नदीको किनारमा अवस्थित यो पवित्र क्षेत्र गैंडाकोट क्षेत्रमा हामी रहेर भगवत गुणानुवाद श्रवण गरिरहेका छौँ। हाम्रो जीवन धन्य छ। धेरै जन्मको पुण्यले मात्रै यो भागवत श्रवण गर्न पाइन्छ भनिएको छ, त्यसरी बताइएको छ। त्यस भएको हुनाले त्यस भएर पूर्व जन्मको पुण्यले मात्रै यो भागवत श्रवण गर्ने सौभाग्य मिल्दछ। हामीहरू धन्य छौँ र यसरी भगवत चर्चा गुणानुवादहरू हामीले श्रवण गर्न पाइरहेका छौँ। यो हाम्रो पूर्व जन्मको पुण्य हो। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। त्यसभएर पहिला त धेरै जन्मको चाहिँ भाग्य उदय भइसकेपछि बल्ल सत्सङ्ग प्राप्त हुन्छ। त्यो सत्सङ्ग प्राप्त भइसकेपछि अज्ञानबाट जो निश्रित भनौँ, अज्ञानबाट चाहिँ उत्पन्न हुने जो मोह मद रूपी अन्धकार हो, त्यो मोह र मद रूपी अन्धकारलाई विनाश गरिसकेपछि बल्ल ज्ञानको उदय हुन्छ। त्यस भएर ज्ञान प्राप्तिका निमित्त यो भगवत चर्चा पुराण श्रेष्ठ 17 पुराण बनाइसकेपछि श्री व्यासजी महाराजलाई सन्तोष भएन। भागवत पुराण बाहेक धेरै पुराण बनाइसकेपछि पनि त्यस पछाडि बल्ल यो भागवत पुराणको रचना गरेपछि बल्ल सन्तोष हुन्छ वेद व्यासजीलाई, किनभने यथार्थ रूपमा, यथावत रूपमा चाहिँ जे भागवतमा लेखिएको छ त्यो यथार्थ हो र अरू पुराणमा लेखेको छ यहाँ यो कुरा के हो भन्न मिल्दैन कि हैन। अरू पुराण पछाडि बल्ल निश्चयको रूपमा, निर्णयको रूपमा अन्तिममा यो सबैको ग्राह्य, सर्वग्राह्य र भगवानको चरित्र र भक्तको मात्रै चरित्र, त्यसो भएर भागवत भनिन्छ यसलाई। यस्तो भागवतको रचना गरेपछि बल्ल वेद व्यासजीलाई पनि सन्तोष भएको थियो। यो भागवत पुराण श्रेष्ठ, त्यस्तो भागवतको कथालाई यहाँहरूले श्रवण गर्नुभएको छ। त्यस भएर यो सारा विश्व ब्रह्माण्ड कसको अधीनमा छ हामीले जान्नुपर्ने कुरा सबैलाई थाहा छ हैन। दैवाधीनं जगत् सर्वं मन्त्राधीनं तु देवताः। यो सारा विश्व ब्रह्माण्ड दैवको अधीनमा छ, ब्रह्मको अधीनमा छ, भगवानको अधीनमा छ। अनि त्यो भगवानको अधीनमा त यो सारा जगत छ। अनि त्यो भगवान फेरि कसको अधीनमा हुनुहुन्छ होला भन्दाखेरि त्यो भगवान फेरि देवता कसको अधीनमा छन् त भन्दा मन्त्रको अधीनमा छन्। मन्त्रले बोलाएपछि देवताहरू आउनुहुन्छ। जस्तै यहाँ मन्त्रद्वारा आह्वान गरिएको छ, पूजा गरिएको छ, त्यहाँ वैदिक मन्त्रद्वारा आवाहित गरेपछि आवाहित त्यहाँ भगवान विराजमान हुनुहुन्छ। त्यस भएको हुनाले मन्त्रको अधीनमा देवताहरू रहनुहुन्छ। अनि त्यो मन्त्र कसको अधीनमा छ त फेरि भन्दाखेरि तन्मन्त्रा ब्राह्मणाधीनाः, ब्राह्मण आचार्य गुरुजनहरू होइन त उहाँहरूको अधीनमा ब्रह्म अणतीति ब्राह्मण, जो जसले वेद पढ्दछ, वेद पढ्नुहुन्छ नि, त्यस्तो वेद अध्ययन गर्ने आचार्य ज्ञानीहरू त उहाँहरूको अधीनमा को त भन्दा मन्त्र छन्। त्यस भएर मन्त्र जसको अधीनमा भयो भगवान पनि उसकै अधीनमा हुनुभयो। त्यस भएर तस्मात् अब देवता को त भन्दाखेरि देवताको पनि देवता आचार्य अर्थात् ब्राह्मण हुनुभयो, जसले मन्त्रलाई हातमा लिनुभएको छ। त्यस भएर पहिला चाहिँ हामीले मन्त्र प्राप्त गर्यौँ भने भगवानलाई प्राप्त गर्दछौँ। त्यसैका निमित्त यो सारा हामीले कर्महरू गरिरहेका हुन्छौँ। अहिले जुन यो चर्चाहरू हामीहरूले श्रवण गरिरहेका छौँ, भागवतमा धेरै रहस्यमय ज्ञानको चर्चाहरू यहाँ हामीलाई प्रमुख व्यासको रूपमा विराजमान हुनुभएका श्री चक्रपाणि आचार्य स्वामीजी महाराज जो विद्यावारिधि प्राप्त हुनुहुन्छ, उहाँबाट यहाँहरूले श्रवण गरिरहनु भएको छ। अत्यन्त रसमय, भावमय, अत्यन्त धेरै उदाहरणीय छ, यहाँहरूले श्रवण गर्नुहुनेछ। र हामीले मात्रै के हो त भन्दाखेरि जसलाई वाल्मीकि रामायणमा बताइन्छ, अहिले रामायण पक्ष पनि हो, यहाँ भागवत कथा भइरहेको छ, राम कथाको समय पनि हो। त्यस भएर एउटा रामको चर्चाको बारेमा थोरै थोरै एक श्लोक बताउनेछौँ। श्री आनन्द कन्द भगवानको। वने च रामो वसुचाह रामः नदीस्तरामो न भयं स्मरामः इति रयन्तो विवने किराताः मुक्तिं गताः रामपदानुसंगात्। त्यस भएर मुक्ति प्राप्त गर्दछ। वने च रामः, रामः, अनि वनमा रहेका किराँतहरू रहेछन्। ती किराँतहरू सबै जम्मा भए, सबै जम्मा भएर उनीहरूले सल्लाह गर्दछन्। पहिले पहिलेको भाषा संस्कृत हुन्थ्यो, उनीहरूले संस्कृतमा भनेछन् वनमा हिँड्नेछौँ, वनमा हिँड्ने डुल्ने खाने गर्नेछौँ भन्दाखेरि वने चरामः, अनि वनमा डुल्नेछौँ सरसल्लाह गरे उनीहरूले। अनि वनमा त डुल्नेछौँ, यताउता खाने डुल्ने त गर्छौँ, त्यस पछाडि फेरि धन सम्पत्तिहरू हरण गर्नेछौँ अरे। भनेको वनमा हिँडेपछि त्यसै खान त मिल्दैन, अनि धन सम्पत्ति कहाँबाट मिल्छ त भन्दा वसुचा हरामः, वसुचा भने वसु सम्पत्ति, त्यसलाई आहरण गर्नेछौँ, हरण गर्नेछौँ। होइन, अर्काको सम्पत्ति हरण गर्यो भने त्यसै बसेर सुखैसित बस्न पाइएला त भन्दाखेरि अब भाग्नुपर्छ। अब भाग्न फेरि हामी सक्दछौँ, किन त भन्दा वसुचा हरामः, त्यस भएर नदी, ठुला ठुला नदीहरू पनि पार गर्न हामीलाई कुनै कठिन छैन। त्यस कारणले गर्दाखेरि वसुचाह रामः नदीस्तरामो, तर त्यस भएर ठुला ठुला नदीहरू, धेरै धेरै नदीहरूलाई हामीले पार गरेर जान्छौँ। अब हामीलाई कुनै सैनिकहरूले कसैले पनि हामीले भेटाउन सक्दैनन्। त्यस भएर उनीहरूले हामीलाई पक्रिन सक्दैनन्, हामी भाग्न सक्छौँ भनेर उनीहरूले नदी तर्दछौँ, तरामः भन्दा भयो। अनि त्यस पछाडिदेखि न भयं स्मरामः, हामीले भय चाहिँ स्मरण गर्नै पर्दैन। भय भनेको डर, डरलाई हामीले सम्झिनै पर्दैन, किन नदी पार गरेर जान्छौँ, कसैले हामीलाई भेटाउन सक्दैन। त्यस भएदेखि यसरी भन्दै भन्दै थिए, सरसल्लाह गर्दै थिए, गर्दा गर्दै त उनीहरूको देहान्त हुने समय भएको रहेछ। सबैको प्राण, उनीहरूको प्राण गयो। प्राण गइसकेपछि त माथिबाट हर्र विमान आइपुग्यो। सबैको लागि विमान आयो। राम्रो सल्लाह त थिएन, के गरौँला भने वनमा खान्छौँ, हिँड्छौँ, डुल्छौँ, अर्काको सम्पत्ति लुट्छौँ, नदी तर्छौँ, यही त थियो। तर किन यस्तो भयो त भन्दा नजानिकन पनि भगवानको नाम लिए अरे। उनीहरूले नजानिकन पनि, नजानेर पनि भगवानको रामको नाम उच्चारण गरे। कसरी भन्दाखेरि राम राम, चराममा पनि राम आयो, अनि त्यस्तै हराम, आह राम, तराम, स्मराम, ती सबै क्रियापद संस्कृतको हिसाबले क्रियापद छ। तथापि यहाँ के हो त राम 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 पछाडि जोडियो ती शब्दमा। त्यो राम नाम नजानिकन पनि उनीहरूले उच्चारण गरेको हुनाले जानेर गरे पनि भगवानको नामले काम गर्छ, पाप हरण गर्छ। नजानिकन लिए पनि पाप हरण भएर जान्छ। उनीहरूको पाप सम्पूर्ण समाप्त भयो र भगवानका दूतहरू आएर विमानमा राखेर भगवानको धामतिर लिएर जाँदा भए उनीहरूको चाहिँ दिव्य गति प्राप्त भयो। त्यस भएको हुनाले नजानेर पनि भगवानको नाम जप्दाखेरि उद्धार भयो। त्यसैले गर्दाखेरि जसरी होस्, जानेर होस् अथवा नजानेर होस्, भगवानको नाम लिइन्छ भने त्यो नामले चाहिँ पापलाई हरण गर्ने काम गर्दछ। त्यसैले गर्दाखेरि हरिर हरति पापानि दुष्ट चित्तैः अपि स्मृतः, चित्त सफा भए पनि चित्त सफा नभए पनि, जानेर भए पनि नजानेर भए पनि भगवानको नाम लियो भने त्यो पापबाट मुक्त बनिन्छ। त्यस भएको हुनाले जसरी चाहिँ आगोलाई जानेर छोए पनि पोल्छ, नजानेर छोए पनि पोल्छ, भगवानको नामको प्रभावलाई जानेर नामको प्रभावलाई नजानिकन जसरी पनि भगवानको नाम जपिन्छ भने पनि उद्धार हुन्छ भन्दै हाम्रो यो भागवतको विशेष प्रसङ्ग हो। र एउटा सानो यहाँहरूलाई निवेदन पनि हाम्रो रत्न प्रसादजी जो सापकोटाजी हुनुहुन्छ, लक्ष्मी आमाजी होइन, आमाजीको नाम कसो धनरूपा माताजी सपरिवार सम्पूर्णप्रति आभार व्यक्त गर्दै धेरै नै धेरै अगाडिदेखि उहाँ सल्लाहकार के केमा हाम्रो मन्दिरमा पनि सबैतिर सामाजिक अघि नै बताइसक्नुभयो। श्री व्यास स्वामीजीले हामीलाई सबै बताइसक्नु भएको छ। श्री चक्रपाणि आचार्य स्वामीजीद्वारा हामीले थाहा पाइसकेका छौँ। अनन्त सेवाहरू चलेका छन्, त्यसबाट समाजसेवीको रूपमा उहाँ परिचित हुनुहुन्छ। र हामीले यहाँहरू सम्पूर्ण भक्तजनहरूलाई पनि यहीँबाट यो भर्खरै अब केही समय पछाडि भनौँ न नयाँ वर्षको साथसाथै 1 गतेदेखि 5 गतेसम्म वार्षिक ब्रह्मोत्सव पनि प्रारम्भ भएको छ मन्दिरको। यो हजुरहरूलाई सूचना गर्दै 3, 4, 5 गतेका मुख्य अन्तिम दिन कमसेकम त्यस दिनमा चाहिँ यहाँहरूलाई रामनवमीको दिन अन्तिम दिन रहनेछ। यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा पनि गर्दै यहाँबाट बिदाई हुन्छु। सबै आयोजक परिवार, सापकोटा परिवार, हाम्रो रत्न सापकोटाज्यूलाई धेरै धेरै आभार व्यक्त गर्दै बिदा हुन्छु। यहाँ एकछिन चाहिँ केही समय हामी कथा श्रवण गरेर जानेछौँ, तर म यहाँ वक्तव्यबाट बिदा हुन्छु। जय श्रीमनारायण।